प्रश्न गर्न स्वाभाविक हो, तर कसैले बारम्बार त्यो कुरा चाहिँ भनिराख्छ भने चाहिँ मेरो एउटै मात्रै सुझाव छ, उहाँले चाहिँ ट्युसन पढ्नुपर्छ। एमसिसी के हो, कसरी लागू हुन्छ, को कसले गर्दा लागू गर्न सक्छ, को कसले सक्दैन, त्यो ट्युसन पढ्नुमा चाहिँ सुझाव दिन्छु। धन्यवाद।
सर मेरो प्रश्न खै अब पनि सरकारले पनि के जनतालाई निकास दिन्छ र?
अच्छा,
र अर्को कुरा पनि सर, जस्तो नि हर्कजीले हर्कबार बेच्ने, तपाईँहरूले लोड सेडिङ बेच्ने, उता रविले अदालतबाट पुर्जी जारी भएर जेल जाँदा पनि उसको राजीनामा नमाग्ने, यो राजसभा भन्ने पार्टीले बालेनलाई बेच्ने, यो एउटा व्यक्तिको व्यक्तित्व बेचेर त्यो पार्टी चाहिँ के नयाँ दल बन्छ र मूलधारको राजनीतिक दल बन्छ र?
अङ्कल कस्तो फोन साइलेन्ट
यो क्यान्सर बेच्छन्, क्यान्सरको औषधि चटके त्यो रत्न पार्कमा देख्छु कि म, त्यस्तै तपाईँहरू चटके जस्तो लाग्छ क्या नयाँ दलहरू। प्रश्नबाट भाग्नुहुन्छ, कुलमानदेखि रवि, हर्क, रन्जुहरू भागेको देखिन्छ क्या, बालेनहरू भागेको देखिन्छ। पुराना दललाई जति प्रश्न गरे पनि रिसाउँदैनन्, तर सुध्रिँदैनन् क्या उनीहरू। नयाँ दललाई त प्रश्न पनि गर्न पाइँदैन। यो कस्तो लोकतन्त्र हो क्या? तपाईँहरू कस्तो खालको पार्टी हो, नयाँ पार्टी हो? केही फरक देखिँदैन सर। यो चुनावदेखि चुनावसम्मको लागि मात्रै हो त सर यो आन्दोलन?
सक्यो सक्यो। बिर्सिनै नहुने प्रश्न थिएछ नि त खासमा। अब पहिलो कुरा चाहिँ विद्रोह सत्तासँगको सरकारसँग कुरा जोड्नुभयो। बङ्गलादेशको तपाईँले जुन इक्जाम्पल दिनुभयो त्यसमा चाहिँ के बुझ्नु जरुरी छ भने सत्तासँग जोडिएको, सरकारसँग जोडिएको मुद्दा, विद्रोह, आन्दोलन चाहिँ जसरी बङ्गलादेशमा छ, जसरी इन्डियामा छ, जसरी पाकिस्तानमा यो वरिपरिको कुरा गरौँ, श्रीलङ्कामा छ, त्यस्तो परिस्थिति चाहिँ नेपालमा होइन।
अङ्कलले फोन साइलेन्टमा नराखिनु क्या हो?
यो होइन, पहिला सत्ताको प्रकारको बारेमा क्लियर हुनु पर्यो।
यो अर्ग्यानिक आन्दोलन हो सर, यो अर्ग्यानिक आन्दोलन त हो।
त्यहाँ चाहिँ पक्ष विपक्ष आन्दोलनकारी सबै चाहिँ सत्ता पक्ष नै हो। सो कसले चलाउने भन्नेमा हो त्यहाँको कुरा। तर यहाँ नेपालमा त्यस्तो छैन। नेपालमा सत्ताधारी र आम युवाको बिचको खाडल धेरै फरक छ। नेपालमा जहिले पनि राणा शासन फ्याँकियो, पञ्चायत फ्याँकियो र पछि राजतन्त्र फ्याँकिए पनि, व्यवस्था फ्याँकिए पनि सत्ता चाहिँ उसैको हातमा छ। तर बङ्गलादेशमा आन्दोलन गर्ने, सङ्घर्ष गर्ने बिच सत्ता उही हो, कसले चलाउने बिचको कुरा हो। त्यसैले यहाँको चलाउने तौर तरिका, यहाँको अहिले हेर्ने दृष्टिकोण, त्यहाँको हेर्ने दृष्टिकोणलाई एउटै बास्केटबाट हेऱ्यो भने चाहिँ त्यो गलत हुन्छ, होइन? म इथियोपियामा जाँदाखेरि इथियोपियामा के गरेको थियो भने एउटा चाहिँ नि सङ्ग्रहालय नै खोलेको थियो। त्यहाँ चाहिँ सबैको नाम के लेखेको थियो भने यो देशद्रोही हो, जहाँ गए पनि त्यहाँ गोली हान्नुपर्ने मान्छेहरू भनेर लेखिएको थियो क्या त्यहाँ। किन त्यहाँको स्थिति फरक थियो। तर यहाँ त 46 सालकोमा पनि त होइन, आन्दोलनको विरुद्धमा के मल्लिक आयोग बनाएको थियो, 65 कृषकले पनि बनाएको थियो, कुनैलाई कारवाही भएन नि। किन भन्दा सत्ता चाहिँ अहिलेसम्म हल्लिएको छैन, व्यवस्था र सरकारमा पनि तलमाथि भएको हुनाले यसमा चल्ने प्रक्रियाहरूको बारेमा चाहिँ तपाईँहरूमा कुनै बेला चिया खाएर गफ गरौँ, नम्बर एक। अर्को चाहिँ प्रश्नसँग भागेको होइन, तयारी नहुनु पनि सक्छ नि त, तयारी नपाउनु होइन। जुन बेला तपाईँले प्रश्न सोध्नुभयो त्यतिखेर म प्रश्नको के अरे जवाब दिन तयारी नहुनु पनि सक्छ नि त। तर पुरानोले के गर्यो भने तयारी भए पनि दियो, तयारी नभए पनि दियो। हामी तयारी भएर दिने कि तपाईँले मलाई पहिल्यै प्रश्न पठाउनुहोस्, म होइन गुगललाई पनि सोधौँला, भूगोललाई पनि सोधौँला, होइन
कतिले चाहिँ लेखिदिन्छु अनि मात्रै सोध भन्ने पनि भेट्यो नेताहरू।
होइन, त्यो तयारी गरेर गरौँला हामी। तर तपाईँलाई ढाँटेर छलेर जाँदैनौँ। त्यही हो स्टार्टअप भनेको, पोलिटिकल स्टार्टअप भनेको त्यही हो। हामी नयाँ चिज गर्न खोजिरहेका छौँ, जवाब यस्तो गरिदिन्छौँ, फेरि फेरि कसैले नसोधोस्। विकास यसरी गर्छौँ, समस्याको समाधान यसरी गर्छौँ, ताकि त्यो कुरामा ऊ घोत्लिने होइन कि देशको बारेमा सोचोस्, उसले नयाँ उचाइमा लैजाने किसिमको चाहिँ सोचोस्। त्यो खालको तयारी हो नि त हाम्रो त, होइन? जस्तो विषयको कुरामा, हाम्रो मुद्दा छोडेको कुरामा म दोहोऱ्याउन खोजेको के हो भने तपाईँले आफ्नो व्यवसायलाई सशक्त बनाउनको लागि एकदमै एडभान्स एडभान्स मोबाइल, एकदम एडभान्स एडभान्स चिजहरू प्रयोग गर्नुहुन्छ नि।
तर तपाईँको लक्ष्य उद्देश्य त चेन्ज गर्नुभएको छैन नि त। त्यस्तै हामीले पनि नामहरू झन्डाहरू परिवर्तन गऱ्यौँ होला, तर त्यो हामीले जो लक्ष्य हो त्यसलाई पुरा गर्नको लागि चाहिँ हामीले झन् एडभान्स चाहिँ बनाउँदै गइरहेका छौँ। त्यो हेर्ने दृष्टिकोणमा चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो कि।
खगेन्द्र सर नि यसमा थप चाहिँ
त्यसले पुरा 1 घन्टा नुहाए पनि, 5 मिनट नुहाए पनि, 10 मिनट नुहाए पनि अर्को बन्ने होइन नि त, त्यो सफा त हुन्छ नि त। त्यसैले यो निर्वाचनले नयाँ केही न केही सफाइ चाहिँ गर्छ। तपाईँले भने जस्तो पुरै चेन्ज त्यो एकचोटि गर्दैन, कहीँ पनि गर्दैन, कहीँ पनि संसारमा कहीँ पनि हुँदैन। कि त हिटलर जस्तो सबलाई मार्नु पऱ्यो होइन, लाखौँ ग्यास चेम्बरमा थुन्नु पऱ्यो, आफू मात्रै हुनु पऱ्यो, त्यो चाहिँ विश्वमा कहीँ पनि सम्भव छैन। म आफै राजनीतिशास्त्रको विद्यार्थी, विश्वको राजनीतिशास्त्रको बारेमा अलिअलि ज्ञान राख्छु। हुने क्रमिक विकास हो, केही न केही फागुन 21 भन्दा अगाडिभन्दा पछाडि बेटर हुन्छ।
यो जेनजी आन्दोलन गर्नेहरू चाहिँ त्यसो भए खराब हुन् त सर, किनभने यो सुन्न, यो संविधान न चेन्ज भयो केही, न केही संशोधन भयो, जस्ताको तस्तै संविधान डिरेल हुन्छ भनेर चुनाव गराएको भन्छन् यो सरकारले।
विद्रोह
हजुरकै पार्टी अध्यक्ष चाहिँ अस्तिसम्म मन्त्री हुनुहुन्थ्यो। यो संविधान डिरेल नहोस्, यो संविधान रक्षाको लागि चुनाव गराएको भन्छन् क्या। त्यसो भए त यो त जसले आन्दोलन गर्यो त्यसलाई पो कारवाही गर्नुपर्ने हो नि, त्यो दुरुपयोग गर्नेलाई पनि कारवाही भएन।
यस्तो हुन्छ।
जेनजी आन्दोलन सुरुमा त असङ्गठित थियो भन्थ्यो, त्यतिखेर त राम्रै नियतले गरेको थियो होला, त्यसपछि को घुसपेट भयो र जसलाई हत्यारा भनिन्छ नि उसलाई पनि कारवाही भएको देखिएन, प्रमाण पुऱ्याएर कारवाही गरेको देखिएन। यो संविधान रक्षाको लागि भनेर यो चुनाव।
ऊ नवीनजी दिनै सक्नु जस्तो लाग्छ मलाई होइन। मेरो एक दुई कुरा मात्रै भन्छु है। एउटा चाहिँ नेपालको विडम्बना के छ भने नक्सामा नदी हुन्छ तर पानी त हुँदैन, नक्सामा जङ्गल हुन्छ तर रुख त हुँदैन होइन, नक्सामा मान्छे हुन्छ तर सास त हुँदैन नि त, त्यो हामीलाई थाहा छैन। तर नेपालमा चाहिँ नक्सामा सब कुछ हुन्छ तर रियलमा हुँदैन। हामी के भन्न चाहेको हो भने हामी चाहिँ रियल बनाउँछौँ, नक्सा मात्रै होइन। यो कुरा नम्बर 1। दोस्रो कुरा चाहिँ नेपाल चाहिँ भौगोलिक रूपमा पनि विविधता छ, सामुदायिक रूपमा जातिगत रूपमा पनि विविधता छ, हामी सबैलाई थाहा छ। हामी यहाँ भेला भइराख्दा कोही राई छौँ, कोही लिम्बू छौँ, कोही गुरुङ, मगर, तामाङ, हामी विभिन्न जातिहरू छौँ, हाम्रो आफ्नो भेला हुन्छ होइन। तर जब हामी नेपालदेखि बाहिर उड्छौँ त्यतिखेर हामी कोही राई, कोही लिम्बू, कोही छेत्री, कोही बाहुन हुँदैनौँ, हामी सबै नेपाली हुन्छौँ। हो कि होइन नवीनजी? होइन? हामी तिमी को हो भन्दा त हामी त नेपाली पनि भन्नु पर्यो विदेशमा पुगेपछि। अब तपाईँ के नेपालमा आएर आफ्नो थर नेपाली लेख्न सक्नुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? त्यतिखेर नेपाली भन्ने जब विदेशमा गइसकेपछि र नेपालमा भित्रिसकेपछि तपाईँ त राई भन्नु पर्यो, लिम्बू भन्नु पर्यो। यो कुरा चाहिँ नोट गर्नु होला, किनभने नो कोसीको कुरा, नो केबल कारको कुरा चाहिँ, नो केबल कारको कुरा ताप्लेजुङसँगको भूगोलसँग वरिपरि भएर पराकम्पन आएको हो। नो कोसीको सवाल 14 जिल्लासँग सम्बन्धित हो। नेपालमा जम्मा 77 जिल्ला छ। जब मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मको मुद्दा उठाउनको लागि राष्ट्रिय दल बन्ने हो भने चाहिँ करिब करिब 10वटा दल, 10वटा मुद्दा हामीले नोट गरियो भने 10वटा मध्ये एउटा मुद्दा मात्रै पहिचानको मुद्दा हुन आउँछ। अनि सिङ्गो देशको लागि खोलिएको पार्टीमा चाहिँ त्यहाँ पहिचान के पहिचान भनेर उभिनु भएन नि त। 10वटा मुद्दा मात्रै एउटामा छ क्या पहिचान। यो रूपमा क्लियर हुन म आग्रह गर्न चाहन्छु। न त छोडिएको हो, न त बिर्सेको हो, न त पार्टीले बिर्सेको हो। यो कुरामा चाहिँ भ्रम क्लियर होस् भन्ने चाहन्छु। अर्को चाहिँ यहीसँग सम्बन्धित चाहिँ पूर्वमा के छ भने जे मुद्दा उठाएको नि त्यो पार्टीको नाममै त्यही लेख्ने चलन छ क्या, पार्टीको नाममै त्यही मुद्दा के, राष्ट्रिय स्तरमा त्यो हुँदैन। यो कुरा चाहिँ महसुस गर्न म आग्रह गर्न चाहन्छु। अब दोस्रो चाहिँ यो एमसिसीको सवाल, हामी सबैलाई थाहा छ एमसिसी चाहिँ सरकारले पास गरे हो, यो अरूले होइन, सबैलाई थाहा छ नि यो कुरा।
लिम्बू थारूको मात्र होइन, अरू थारूहरूले हाम्रो मैथिलीको मात्र होइन, अरू समुदायको जति पनि भाषाहरू छन्, त्यसको रक्षा र सुरक्षा राज्यले गर्नुपर्छ। नभई भाषा विज्ञहरूले भन्छन् 3 पुस्तामा भाषा सकिन्छ। त्यो भाषा सकिनु भनेको त उसको अस्तित्वै सकिनु हो नि त, उसको इतिहास सकिनु हो नि। त्यसले गर्दा भाषा महत्त्व छ। तपाईँले अरबौँ कमाउन सक्नुहुन्छ, व्यवसाय व्यापार गरेर के गरेर अरबौँ पैसा कमाउनुहुन्छ, तर तपाईँले त्यो पैसाले तपाईँको भाषा, तपाईँको संस्कृति मरेर गयो भने तपाईँले किन्न सक्नुहुन्न क्या। त्यति महत्त्वपूर्ण कुराहरू भाषा। त्यसले गर्दा सबै समुदायको भाषाको म कुरा गर्छु। त्यसले गर्दा पनि हामीले पूर्ण सङ्घीयता चाहिन्छ। स्वायत्त क्षेत्र, स्वशासित क्षेत्रको कुराहरू उठाएको छौँ। किन भन्दाखेरि त्यो भाषा चाहिँ सबै ठाउँमा पढाउन सकिँदैन नि। तर धिमाल स्वायत्त क्षेत्र भने धिमालको भाषा धिमालभित्र त पढाउन सकिन्छ नि त। आठवटा स्वायत्त क्षेत्र भयो भने धनकुटामा आठवटाको भाषा पढाउन सकिन्छ नि त। जस्तै राईभित्र त झन् साम्पाङको फरक छ होइन, चामलिङको फरक छ, बाङ्काको फरक छ नि त। उहाँको बसोबासको आधारमा जहाँ उहाँको बढी बसोबास छ त्यहाँ त पठन पाठन गर्न सकिन्छ नि त। जब राज्यले पाठ्यपुस्तक निर्माण गरिदियो, शैक्षिक दरबन्दी दियो, टिचरमै भाषिक दरबन्दी दिनुपर्छ क्या। अनि जुन ठाउँमा चाहिँ पढ्न चाहन्छ त्यहाँ लागू गर्ने हो नि। तर कुनै जाति विशेषले अनिवार्य पो नगर्ने हो त। जस्तै नेवार भाषा कहाँ छ, नेवार जाति जहाँ छन् त्यहाँ भाषा लगाइदिने, तामाङ जाति जहाँ बढी छन् त्यहाँ तामाङ भाषा पठन पाठन गर्न लगाइदिने होइन, लिम्बू राईहरूको कहाँ छ त्यहाँ पठन पाठन गर्ने, त्यो गर्ने भाषा जोगिन्छ। तर अहिले एक रुपियाँ पनि छुट्याइदिँदैन राज्यले। पढाएको पनि आफै समुदायमा उठाएर चाहिँ पढाइराखेको छन्, त्यसरी चाहिँ आफ्नो भाषा बचाइराखेका छन्। त्यो मुद्दा त्यही भएर म ठाउँ ठाउँमा भन्छु क्या, यस्तो कुराहरू चाहिँ यहाँका जति पनि 26 जना उम्मेदवार उठ्नु भएको छ उहाँले यो मुद्दा चाहिँ बुझ्दैन। म त यही मुद्दामा लडेर आएको मान्छे हो नि त 20-22 वर्ष, त्यो कारणले यो कुराहरू म बुझ्छु। त्यो कारणले मात्र सदनबाट यो आवाजहरू उठ्न सक्छ, तर यो आवाज अरूले उठाउन सक्दैन। जुन कारणले डम्बर लाउती अर्थात् जेन्टल लाउतीले जितेर जानुपर्छ। न तपाईँहरूसँग फेरि पनि क्लियर भन्न चाहन्छु। र अहिले अघि छुटेको कुरा, हामी 11 गते भानुचोकमा 1 बजे कुलमान घिसिङजी आउँदै हुनुहुन्छ, हाम्रो चुनावी सभा छ। त्यसमा चाहिँ तमाम पत्रकार मित्रहरू, अझ छुटेका पत्रकार साथीहरू पनि आउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उज्यालो नेपालको भिजन, उज्यालो भाषण सुन्नको लागि तपाईँहरू आउनुहुनेछ र हाम्रो कुराहरूले तपाईँले सम्प्रेषण गर्नुहुनेछ। यो नै तपाईँहरूको सहयोग हो। तपाईँहरूले पत्रकारज्यूहरूलाई व्यक्तिगत रूपमा मत दिने आफ्नो अधिकार छँदैछ। तपाईँहरूले हामीले राजनीतिमा मुछ्नु भन्दैनौँ, किनभने पत्रकार स्वतन्त्रै हुनुपर्छ। स्वतन्त्र पत्रकारिताले मात्र साँच्ची वास्तविक आवाजहरू आउँछ, वास्तविक समाचार आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले सबैको हाल्नुहोस्, मेरो मात्र हाल्नु भन्दिनँ म। तर कतिपय मिडियाहरू चाहिँ फेरि हामीसँग चाहिँ नआउने, अरू साथीहरूको मात्र हालेको पनि हामी देखिराखेका छौँ। त्यसो चाहिँ नगरिदिनुहोस्, किन भन्दाखेरि पत्रकार भनेको सबैको लागि हो। जेन्टल लाउतीले भोलि जितिरहँदाखेरि म यहाँको सांसद भयो भने उज्यालो नेपाल पार्टीको मात्र सांसद म भन्दिनँ क्या। सुनसरी क्षेत्र नम्बर 1 मा जति पनि रहेका यहाँका नागरिकको पनि सांसद हो। 1,50,000 मतदाता छन्, उहाँले भोट नदिए पनि दिनेको पनि म सांसद हो, नदिनेको पनि सांसद हो। मैले त्यसरी बुझेको छु। सबैको सांसद हो, सरकार सबैको हो, होइन, त्यसरी बुझेको छु। तर यहाँ चाहिँ त्यो रूपमा हुनु भएन। पत्रकारज्यूहरू पनि त्यसरी हुनु पर्यो। तपाईँ सबैको साझा हो, साझा भन्नुपर्छ, सबैको आउनुपर्छ। र म चाहिँ त्यसरी बुझ्छु, मेरो मात्र, म मात्र, मेरो मात्र हाल्नुहोस्, मेरो मात्र गर्नुहोस् म भन्ने पक्षमा पनि छुइनँ र भन्दिनँ पनि। र जित्दा पनि मैले जितेको भन्दिनँ, तपाईँहरूको सहयोगले मैले जित्या हो। मेरो आवाज तपाईँहरूले फालिदिनु भयो, नागरिक समक्ष पुर्याउनु भयो, जुन कारणले म जितेँ। सबैभन्दा धन्यवादको पात्र तपाईँहरू बन्नुहुनेछ। 21 पछाडि मैले चुनाव जितेँ भने पत्रकार महोदयहरू जो जो हुनुहुन्छ तपाईँहरू हुनुहुनेछ।
जेन्टल सर, एउटा कुरा छुट्यो सर तपाईँकोमा घोषणापत्रमा खुब बोल्थे त सुसाइडसम्म पनि गरेको छ। यो विषयमा चाहिँ तपाईँको धारणा के हो?
होइन, मैले त्यो एजेन्डाकै रूपमा राखेको छु, त्यो सँगै सर्दो जलधारसँगै त्यो 6 लाइनमा रोकाको कुरा आएको छ।
यो डाइभर्ट गर्ने, कोशी राजमार्ग डाइभर्ट गर्ने हो कि त्यतैबाट लाने हो तपाईँको?
होइन, ड्राइभरको कुरा भन्दा पनि यहाँ त यहाँका वासीसँग छलफल गरेर के गर्ने त गर्नु पर्यो नि त। त्यो त स्थानीय सरकारले पहल गर्नुपर्ने कुराहरू हो क्या, त्यो भइराखेको छैन। यो त स्थानीय सरकारले गर्ने कुरा हो, सङ्घले त बजेट छुट्याउने हो, स्थानीय सरकारले हल गर्ने हो नि त। स्थानीय सरकारले के भन्न चाहन्छ त, डाइभर्ट गरेर लाने भन्छ कि या 6 लाइन त्यही बाटो लाने भन्छ, त्यो त बाटोमा बनाइदिनु पर्यो नि।
तपाईँको पर्सनल भ्यू चाहिँ के हो सर?
सङ्घले त बजेट दिने हो।
तपाईँको त व्यवसायी हो।
होइन, मेरो कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँका नागरिकसँग बसेर छलफल गरेर त्यो टुङ्ग्याउनुपर्छ। तर यसरी रोका राखेर हुँदैन। कि त फुकुवा गरिदिनु पर्यो काम नगर्ने हो भने, कि काम गर्नु पर्यो। काम पनि नगर्ने रोका राखेर हुन्छ त्यसरी? अर्बौँको नि, अर्बौँ होइन खर्बौँको जग्गा रोका गरेर राखेको छ। त्यसले गर्दा त्यहाँका नागरिकसँग छलफल गरेर बनाउने या निकास दिने छलफलबाट हुन्छ।
तर यसरी रोका गर्नु हुँदैन नायक जग्गा। कि काम बढाउनु पर्यो कि फुकुवा दिनु पर्यो, क्लियर हो मेरो विचार। धन्यवाद।
जस्तो कुरो चाहिँ आउनु पऱ्यो नि त, मैले जितेपछि भन्ने कुरा आयो क्या, म जिते
अहिले हो होइन,
हारे भने पनि काम गर्छु भन्नु पर्यो।
पनि नजिते पनि यो कुरा म गर्छु भन्ने कुरा हो नि त।
जितेपछि चाहिँ कार्यान्वयन हुने भयो, नजिते पनि मेरो पहल त भइरहनै रहन्छ।
हो, त्यो कुरा क्लियर हुनु पऱ्यो क्या।
त्यो क्लियर हो, त्यो चाहिँ एकदम।